पूर्णमा नमस्कार भन्न चाहन्छु। तपाईहरुलाई प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज मैले यो इपिएस भाषा प्रक्रियाको जब तपाईहरुले भाषा पास गर्नुहुन्छ, स्किल टेस्ट सबै पास गरिसके पछाडि त्यस पछाडि हुने प्रोसेसको बारेमा तपाईहरुलाई म डिटेल रूपमा बताइदिनेछु। र भाषा पास गरिसके पछाडि इस्यु पछाडि चाहिँ एकदमै धेरैजना चाहिँ कन्फ्युजन हुने गर्नुहुन्छ सबैजना। यो तपाईहरुको आइडीमा देखाउने गर्दछ र यसको बारेमा तपाईहरुको एलसी कहिले आउँछ यहाँनिर यो तपाईहरुलाई म यसको बारेमा डिटेल रूपमा बताइदिन चाहेँ। र एउटा यो मैले उदाहरणको डेमोको रूपमा लिएर आएको छु। र यो पास भएको चाहिँ उहाँ चाहिँ कहिले रहेछ, 2024 5औं महिना 18 गते भनेपछि उहाँ चाहिँ पहिलो चरणको हुने रहेछ। र उहाँको अहिले अब इस्यु भएको रहेछ र जसमा चाहिँ यो इपिएस टपिक भनेको छ, यो चाहिँ उहाँ चाहिँ पास भएको जुन चाहिँ डेट हो है, यहाँनिर हेर्न सक्नुहुन्छ पास भएर एप्लिकेसन फर्म भरेको डेट हो उहाँको चाहिँ 2024 5औं महिना 10 गते रहेछ भने यहाँनिर भनेको छ जब सिक्योर रोस्टर फरवार्डिङ डेट भनेको छ, जुन चाहिँ तपाईँ जबको लागि तपाईँको रोस्टरमा नाम चढ्नको लागि, मतलब कि कोरिया तपाईँ चाहिँ भाषा पास गरिसके पछाडि एचआरडीमा तपाईँको इपिएस शाखा ग्वार्कोले तपाईँले सम्पूर्ण डिटेलहरू भरिसके पछाडि अथवा जब एप्लिकेसन फर्म भरिसके पछाडि इपिएस शाखा ग्वार्कोले पठाएको डेट जुन चाहिँ सेन्ड भन्छ, जुन चाहिँ 2014 5औं महिना जस्तो 18मा उहाँको चाहिँ के भएको रहेछ, उहाँले चाहिँ फर्म भर्नु भएको रहेछ र 10मा चाहिँ 5औं महिना 10मा फर्म भर्नु भएको रहेछ र 5औं महिना 18मा चाहिँ उहाँको के भएछ, सेन्ड भएछ। र त्यसै गरी यहाँनिर भनेको छ job seekers roster approval date भनेको छ। अब उहाँको चाहिँ अब यो डकुमेन्टहरू सबै ठिक छ भने जुन उसले इपिएस शाखा ग्वार्कोले यो इपिएस शाखा ग्वार्कोले सेन्ड गर्ने हो र उहाँ ग्वार्कोले सेन्ड गरिसके पछाडि सम्पूर्ण डकुमेन्टहरू ठिक छ, नाम, पासपोर्टको नम्बरहरू सबै एकदमै राम्रो छ भने चाहिँ अनि एचआरडीले के गर्छ, एप्रुभल गर्छ कि तपाईँलाई के गर्छ, एप्रुभल गर्नु भनेको चाहिँ तपाईँ अब रोजगार कोरियामा रोजगारीको लागि चाहिँ अब साहुहरूले छनौट गर्न योग्य हुनुहुनेको लागि चाहिँ तपाईँको फाइलहरू चाहिँ एचआरडीले एक्सेप्ट गरेको अवस्था हो, जुन चाहिँ 5औं महिना 28मा चाहिँ उहाँको चाहिँ के भएको छ, डकुमेन्ट चाहिँ सेन्ड भएको छ अथवा एप्रुभल भएको छ। र उहाँको रहेको छ टर्म भनेको छ, टर्म अफ रोस्टर भ्यालिडिटी भनेको छ, भ्यालिडिटी भनेको छ जुन चाहिँ तपाईँले अनुमति पाएको तपाईँको एक्सपायरी डेट कहिलेसम्म रहेको छ, 5औं महिना 28 बाट तपाईँले चाहिँ 2025 5औं महिना 27सम्म चाहिँ तपाईँले एक वर्षको भ्यालिड एउटा चाहिँ तपाईँको एक्सपायरी डेट त्यति बेलासम्म चाहिँ तपाईँ यदि कोरियन साहुहरूले चाहिँ छनौट गर्यो भने गर्यो, गरेन भने चाहिँ तपाईँले फेरि के गर्नुपर्ने हुन्छ, 27सम्म चाहिँ 5औं महिना यहाँ 28 छ र 5औं महिना 27सम्म तपाईँलाई के गर्छ यो कोरियाको साहुहरूले चाहिँ छनौट गर्न 27 तारिकसम्म छनौट गर्न सक्यो भने पनि अथवा इस्यु डेटले भेट्यो भने तपाईँले चाहिँ यदि साहुले छनौट गर्यो भने चाहिँ तपाईँ रिमेडिकल गर्नु परेन, तपाईँको बाँकी प्रोसेस अगाडि बढ्छ। यदि भएन भने तपाईँको के हुन्छ, एक वर्ष फेरि पुनः तपाईँले फेरि तपाईँहरूको लागि इपिएस शाखा ग्वार्कोले के गर्छ, नोटिस निकाल्छ। नोटिस निकालिसके पछाडि फेरि तपाईँको के गर्नुपर्ने हुन्छ, तपाईँले रिमेडिकल गरेर फेरि तपाईँको एक वर्षको के हुन्छ एउटा भ्यालिडिटी डेट रहेको हुन्छ। र अब त्यति गरिसके पछाडि अब तपाईँको पालो रह्यो। अब थोरै म तल सार्न चाहेँ अरू यति एप्रुभल पछाडिको प्रक्रिया अब हेर्नुहोस् है। अब बुझ्नुपर्ने यहाँसम्म त अब सबैले बुझ्नुहुन्छ, किन भन्दा यहाँसम्म नेपालबाट हुने प्रक्रिया यो चाहिँ सेन्ड भनेको नेपालबाट हुने प्रक्रिया र एप्रुभल भनेको चाहिँ एचआरडीले गर्ने प्रक्रिया। ल यहाँसम्म बुझ्नुभयो। अब त्यस पछाडिको प्रक्रिया भनेको तपाईँको अब मेन तपाईँको एकदमै तपाईँ चाहिँ कोरिया जान फिक्स हुने प्रक्रिया भनेको अब यहाँनिर मतलब कि तपाईँको भिजा लाग्नु भनेको जब सर्च प्रोग्रेस भनेको छ, जुन चाहिँ तपाईँको लागि कम्पनीहरूमा चाहिँ के हुन्छ डकुमेन्टहरू गएको हुन्छ र डकुमेन्ट गइसके पछाडि तपाईँलाई चाहिँ साहुले यदि त्यहाँ कोरियन कम्पनीमा चाहिँ अब मान्छे आवश्यकता थियो भने अब उनीहरूले चुज गर्दा तपाईँ पर्नुभयो भने यसरी के गर्छ, हायर भनेर चाहिँ के गर्छ, हायर गर्छ। यो हायर गरिसके पछाडि यहाँनिर पहिला पहिला यस्तो सिस्टम हुँदैन थियो, यो चाहिँ 2019बाट यो सिस्टम लागू भएको हो र 2019मा 18मा थिएन यस्तो खालको सिस्टम, डाइरेक्ट यहाँ इस्यु हुन्थ्यो अनि अरू प्रक्रिया भनेको सेम हुन्थ्यो भने पछाडि के भयो भने 2019बाट स्किल टेस्ट पनि गरायो र स्किल टेस्ट गराइसके पछाडि यसरी चाहिँ हाइड अनि भनेर चाहिँ यहाँनिर यो कम्पनीको नाम अनि तपाईँको यहाँनिर कम्पनीको जस्तो यहाँनिर के हुन्थ्यो, जस्तो मेरो कम्पनीको नाम खुक्दोङ फानेल भन्ने थियो, त्यसरी चाहिँ यहाँ के गरेको हुन्छ इङ्ग्लिसमा अथवा कोरियनमा लेखिदिएको हुन्छ, प्रायः इङ्ग्लिसमा लेखेको हुन्छ, इङ्ग्लिसमा लेखिदिएको हुन्छ। यहाँनिर चाहिँ यो यसतिर देखाउनु हुँदैन। एउटा तपाईँलाई यो गोप्य कुरा के हो भन्दा यसतिर तपाईँले यहाँ नामहरू यसतिर यो हाइडमा देखाउनु भयो भने यदि तपाईँको कम्पनीको नाम हेरेर कोही मान्छे जस्तो कामहरू खोजेर गइदिने सम्भावना हुन्छ। यस्तो प्राय रेयरली त हुँदैन, कम मात्र हुन्छ। कहिलेकाहीँ अब कुनै अहिले कोरियामा एकदमै अब काम छोड्नेको सङ्ख्या एकदमै धेरै रहेको कारणले एकदमै यस्तो खालको स्क्यामहरू पनि गर्न सक्ने सम्भावना हुन्छ। सकेसम्म यो कम्पनीको नामहरू नदेखाउँ। र यहाँनिर युआरएल भनेको छ, यहाँ चाहिँ यो युआरएलमा तपाईँले सम्पूर्ण यो तपाईँको कम्पनीको डिटेल तपाईँले के गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो इमेज भनेको चाहिँ कम्पनीको फोटो देख्न सक्नुहुन्छ। इमेज टूमा चाहिँ तपाईँले बस्ने होस्टलहरू छ कि छैन, कस्तो खालको छ भनेर पनि देखाइदिएको हुन्छ। कसैको देखाउँदैन, यो इमेज 1 मात्रै देखाउँछ, कम्पनीको फोटो मात्रै देखाउँछ भने। अनि यो रोड भ्यू भनेको छ तपाईँको कम्पनीको अगाडिको भाग तपाईँले चाहिँ नेपालबाटै बसेर तपाईँले के गर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। र उहाँको चाहिँ यो इस्यु भएको चाहिँ उहाँको यही उसमा हो, 9 महिना 3 तारिकमा चाहिँ के भएको छ, इस्यु भएको रहेछ। सुरुकै दिन भाग्यमानी मान्छे हुनुहुँदो रहेछ। र अब यति गरिसके पछाडि अब तपाईँहरूको यति गरिसके पछाडि अब यो इस्यु भइसके पछाडि तपाईँको के हुन्छ, फाल्गुप इम्प्लोइमेन्ट पर्मिट इस्युसेन्स भनेर चाहिँ के गरेको हुन्छ, एउटा यो प्रक्रिया दिएको हुन्छ, जसमा चाहिँ फाल्गुप भनेको चाहिँ पायौँ भनेको हो, जुन चाहिँ 9 महिना 3मा उहाँको चाहिँ के गरेको छ, एकदमै कम्पनीमा कामदार एकदमै अब आवश्यकता छ भने चाहिँ प्रक्रिया एकदमै छिटो छिटो हुन्छ है। यसतिर फाल्गुप भनेर चाहिँ के गरेको छ, यो प्रक्रिया सुरु हुन्छ। इस्यु यहाँ इम्प्लोइमेन्ट पर्मिट इस्युसेन्स भनेको छ, यो चाहिँ रोजगार अनुमति प्रक्रिया उहाँको चाहिँ के भयो, पायो भनेको छ अथवा फाल्गु पुरा भयो भनेको छ। 9 महिना 3 गते चाहिँ उहाँलाई छनौट गरिसके पछाडि कम्पनीले के गर्यो, सबै कम्पनीले साइनहरू गरेर अनि त्यस पछाडि एचआरडीले तपाईँको आइडीमा चाहिँ पायौँ भनेर चाहिँ यो तपाईँलाई देखायो है। अनि त्यस पछाडि त्यो गरिसके पछाडि अब यो भनेको तपाईँको काम हो, यो भनेको तपाईँको काम रहेको हुन्छ, जुन चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फरवार्डिङ भनेको छ। यो चाहिँ यो उच्च स्तरीय लेबर कन्ट्र्याक्ट भनेको छ, जुन चाहिँ यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट चाहिँ यो सबै तपाईँले यो माथि प्रक्रिया सबै हेरिसके पछाडि तपाईँको यो के हुन्छ, यो एलसीमा तपाईँले सम्पूर्ण डिटेल देख्न पाउनुहुन्छ। र यो डिटेलमा साहुले चाहिँ यताबाट साइन गरेर पठाएको हुन्छ र तपाईँले त्यो हेरिसके पछाडि तपाईँलाई मन पर्यो भने अनि तपाईँले के गर्ने, त्यसमा चाहिँ साइन गर्नुपर्ने हुन्छ। त्यो प्रक्रिया भनेको पहिला चाहिँ इपिएस शाखा ग्वार्कोमै गएर के गर्नु पर्थ्यो, आफै गएर गर्नु पर्दथ्यो भने पछाडि त्यो आफै जाने सिस्टमलाई हटाएर के गर्यो, तपाईँहरूले विभिन्न जस्तो विभिन्न सिग्नेचरहरू एप्लिकेसन फर्म भर्दा जहाँ कि यो डकुमेन्टहरू सेन्ड गर्दाखेरि यहाँनिर जस्तो पास भएर डकुमेन्टहरू भर्दाखेरि तपाईँले विभिन्न साइनहरू गरेर पठाउनु भएको हुन्छ, त्यसैलाई के गरेको हुन्छ, कपी गरेर अटोमेटिक साइन के गरिदिएको हुन्छ, भरिदिएको हुन्छ। अब त्यस पछाडि तपाईँले त्यो अब यो कन्ट्र्याक्ट साइन गरिसके पछाडि अब तपाईँ लेबर कन्ट्र्याक्ट आइसके पछाडि अब तपाईँको के हुन्छ त, म तल देखाउन चाहेँ। र यसको यो डेट भनेको चाहिँ यो 90 डेजभित्र चाहिँ आउनुपर्छ है। यदि तपाईँको 90 डेजभित्र आएन भने तपाईँको अटो के हुन्छ, क्यान्सल हुन्छ। र क्यान्सल भइसके पछाडि यदि अब कम्पनीलाई कामदार अब जस्तो कि तपाईँको अब तपाईँलाई छनौट गर्यो, यो कस्तो अवस्थामा क्यान्सल हुनसक्छ भन्दाखेरि कम्पनी अब जस्तो एकदमै काम चलिरहेको कम्पनीमा अब तपाईँलाई अब त्यो कम्पनीमा काम पुनः के भयो, सोलो भयो, अनि त्यस पछाडि के भयो त, कामदारको एकदमै अभाव नभएको जस्तो खण्डमा चाहिँ उनीहरूले के गर्न सक्छन्, अटोमेटिक यो अनलाइन सिस्टम हुन्छ सबै, यो अनलाइनबाटै उनीहरूले चाहिँ के गरिदिन्छ, यो साइनलाई चाहिँ क्यान्सल गरेर पेन्डिङमा राख्छ। या यदि फेरि त्यस्तो चाहिने खण्डमा के गर्छ, तपाईँलाई फेरि पुनः फेरि यो पठाउन सक्छ है। यो कन्ट्र्याक्ट ट्रान्सफर भनेको यसरी आउने कुरा हो। र अब रह्यो अर्को प्रक्रिया हेरौँ। र अब त्यस पछाडि गर्नुपर्ने कुरा भनेको के हो त, अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो पठाइसके पछाडि यहाँनिर यो चाहिँ साइन गर्नुपर्ने कुरा, यो चाहिँ यो स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइनिङ भनेको छ। यो चाहिँ अब यो माथि स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट फरवार्डिङ भनेर चाहिँ कोरियाको साउले अथवा साउले पठाइसके पछाडि एचआरडीले तपाईँको फाइलमा पठाउँछ, आइडीमा पठाउँछ। अनि त्यस पछाडि तपाईँले स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट साइनिङ भनेर चाहिँ तपाईँले के गर्ने, साइन गर्ने, सबै हेरेर बुझेर यो एलसी चाहिँ हामीले हेर्न मिल्छ मजाले खोलेर ओपन गरेर, अथवा तपाईँले त्यो जान्नु भएन भने साइबरमा गएर आफ्नो आइडी चेक गरेर तपाईँले के गर्न सक्नुहुन्छ, त्यो एलसी पेपर चाहिँ निकालेर राख्नुपर्ने हुन्छ। पछाडि तपाईँहरूले फेरि अब यो सिसिबिआई फर्म भर्दाखेरि त्यसलाई के गर्नुपर्छ, तपाईँले फेरि त्यो समावेश गराएर भर्नुपर्ने हुन्छ। र अब यति गरिसके पछाडि अब त तपाईँको यो साइन भनेको 3 दिनभित्रमा चाहिँ गरिदिएको हुन्छ। यो कम्पनीले अटोमेटिक गरिदिएको हुन्छ, यो इपिएस शाखा ग्वार्कोले नै अहिले त्यो सिस्टम गराइदिएको छ। र यो प्रक्रिया भइसके पछाडि है, अब त्यस पछाडि तपाईँ चाहिँ के हुन्छ, सिसिबिआई इस्युसेन्स भनेको हुन्छ। यो सिसिबिआई प्रक्रियामा जानुपर्ने हुन्छ। र यो सिसिबिआई भनेको पनि के हो त, यो कम्पनीले पठाउने हो। यो सिसिबिआई कम्पनीले पठाउनु भनेको तपाईँको लगभग अब तपाईँको चाहिँ के हुन्छ, फाइनल, तपाईँ लगभग तपाईँको काम चाहिँ अब फाइनल हुने जस्तै हुन्छ। किनकि यो सिसिबिआई कहिलेकाहीँ आएर पनि यो क्यान्सल हुनसक्छ। यो आयो भने चाहिँ तपाईँको काम के भयो त, 100% भयो, तपाईँ चाहिँ कोरिया प्रवेश गर्नुहुन्छ 100%। र यो क्यान्सल पनि गरेर के गरेको हुन्छ, पेन्डिङमा राखेको हुन्छ। र पेन्डिङमा राखिसके पछाडि तपाईँको फेरि के गरेको हुन्छ, यदि कम्पनीमा कामदार चाहिएको छैन भने फेरि तपाईँको अटोमेटिक क्यान्सल हुन्छ र फेरि तपाईँलाई अर्को इस्यु डेटमा अर्को कम्पनीले छनौट गर्छ है त। त्यस्तो खालको पनि समस्या हुनसक्छ। र यो इस्यु सिसिबिआई इस्यु सेन्स भनेको छ, यो आयो भने आइसके पछाडि तपाईँको टेन्टाटेटिभ इन्ट्री डेट भनेको छ। तपाईँ चाहिँ त्यस पछाडि यो सिसिबिआई भरिसके पछाडि यो सिसिबिआई भर्दा तपाईँको डिटेल तपाईँले भर्नुपर्ने हुन्छ। र डिटेल भरिसके पछाडि अनि तपाईँको के हुन्छ, सम्पूर्ण डिटेल भरिसके पछाडि तपाईँको अब फाइनलको लागि चाहिँ तपाईँले एउटा टेन्टाटेटिभ इन्ट्री डेट भनेको छ। यो चाहिँ अटोमेटिक हुन्छ है, यो प्रक्रिया भनेको अटोमेटिक हुन्छ। यो चाहिँ हामी इपिएस शाखा ग्वार्कोमा गएर गर्नुपर्ने हुन्छ। अनि यो सिसिबिआई फर्म भर्दा मेडिकल गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी अब विभिन्न इन्सुरेन्सहरू सम्बन्धी भर्नुपर्ने हुन्छ डकुमेन्टहरू। अनि त्यसै गरी हामीले राजधानी भयो, अनि नागरिकता भयो, आफ्नो पढाइ सम्बन्धी डकुमेन्टहरू भयो, सम्पूर्ण डकुमेन्टहरू हामीले चाहिँ यो सिसिबिआई फर्म भर्दा एकदमै महत्त्वपूर्ण कागजातहरू यहाँनिर रहेको हुन्छ। अनि त्यो गरिसके पछाडि टेन्टाटेटिभ डेटमा इन्ट्री डेट चाहिँ अटोमेटिक तपाईँको के हुन्छ, आफै भरिएर आउँछ। अनि त्यो गरिसके पछाडि अनि यो सिसिबिआई आउनुभन्दा पहिला तपाईँको चाहिँ के हुन्छ, तपाईँको एलसी आइसके पछाडि अथवा तपाईँको एलसी आयो भने तपाईँले के गर्नुपर्ने हुन्छ, पहिला यो एलसी आइसके पछाडि तपाईँले ट्रेनिङ गर्नुपर्ने हुन्छ है। फेरि पहिला चाहिँ अभिमुखीकरण तालिम जुन चाहिँ 45 घन्टाको चाहिँ के गर्नुपर्ने हुन्छ, अभिमुखीकरण तालिम लिनुपर्ने हुन्छ। त्यो तालिम तपाईँको एक हप्तामा सकिन्छ र एक हप्तामा सकिए पछाडि तपाईँको के हुन्छ, त्यो डकुमेन्टहरू त्यो भरेको तालिम लिएको डकुमेन्ट एउटा चाहिँ प्रमाणपत्र दिन्छ र त्यो प्रमाणपत्र समावेश गराएर तपाईँले के गर्नुपर्ने हुन्छ, यो सिसिबिआई फर्म भर्दा तपाईँले के गर्नुपर्ने हुन्छ, समावेश गराएर पठाउनु पर्ने हुन्छ। र ताकि फेरि तपाईँले यदि फेरि ट्रेनिङ लिएको त्यो डकुमेन्ट भएन भने तपाईँ फेरि कोरिया जान बन्देज हुन्छ। त्यसैले गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ यो कुरा। र यति गरिसके पछाडि अब तपाईँको टेन्टाटेटिभ डेट हुन्छ। यो डेट भनेको चाहिँ तपाईँको सम्पूर्ण अब यो सिसिबिआई भरिसके पछाडि अब तपाईँ के हुनुभयो, अब तपाईँको फाइनल अब फ्लाइट आउँदैछ। फाइनल फ्लाइट आउनुभन्दा पहिला तपाईँको के हुन्छ, फाइनल फ्लाइट आउनु अगाडि तपाईँको प्रपोजल फ्लाइट आउने गर्दछ। यसरी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो टेन्टाटेटिभ डेट आइसके पछाडि यो चाहिँ अटोमेटिक आउँछ र यो अटोमेटिक आइसके पछाडि अनि त्यहाँनिर भनेको छ actual entry date to be announced by sending agency भनेको छ। अब यो भनेको तपाईँको के हो त, फाइनल डेट, तपाईँको प्रपोजल फ्लाइट आइसके पछाडि फाइनल फ्लाइट आउने गर्दछ। र प्रपोजल आइसके पछाडि तपाईँले यो सिसिबिआई फर्महरू भरिसके पछाडि तपाईँको यो टेन्टाटेटिभ डेट आउँछ। त्यो डेट आइसके पछाडि तपाईँको के गर्ने, तपाईँले सम्पूर्ण अब के गर्नुपर्ने हुन्छ, त्यस पछाडि यो गरिसके पछाडि तपाईँको यो आउनुभन्दा पहिला actual entry date to be announced by sending agency भनेको छ। यो आउनुभन्दा पहिला तपाईँको चाहिँ प्रपोजल लिस्ट आउँछ है। प्रपोजल लिस्ट भनेको चाहिँ तपाईँले चाहिँ पूर्व तयारी गरेर अब प्रपोजल लिस्टमा नाम आयो भने तपाईँको के हुन्छ, तपाईँले यो के के गर्नुपर्छ भन्दाखेरि फेरि पुनः मेडिकल गरेर अनि फेरि तपाईँको चाहिँ के के गर्नुपर्ने हुन्छ, जस्तो कि प्लेन टिकटहरू अनि त्यसै गरी सम्पूर्ण कुराहरू चाहिँ यो ब्याङ्कहरूमा गएर, हिमालय ब्याङ्क अनि त्यस पछाडि यो कुन कुन ब्याङ्कमा थियो त्यहाँनिर गएर तपाईँले आफै बुझ्नुहुन्छ पछाडि। र त्यस पछाडि यो गरिसके, त्यति भरिसके पछाडि तपाईँको अनि त्यस पछाडि फाइनल इन्ट्री डेट भनेर चाहिँ के आउँछ, फाइनल फ्लाइट डेटमा यहाँ आउँछ। अनि त्यस पछाडि वर्क अनि असाइनमेन्ट भनेको छ। वर्क असाइनमेन्ट डेट भनेको चाहिँ तपाईँ अब यहाँदेखि चाहिँ यो पुरा भइसके पछाडि अब तपाईँको चाहिँ कोरिया प्रवेश गरेको दिनलाई गनिन्छ र तपाईँको के हुन्छ त, तपाईँ चाहिँ अब कोरियाको के हुनुभयो, इपिएस 9 E9 भिजाको लागि चाहिँ तपाईँ योग्य हुनुभयो भनेर चाहिँ तपाईँको डेट सुरु हुन्छ। कोरिया प्रवेश गरेको मिति भनेर सम्झिन सकिन्छ। यहाँ योबाट सुरु भयो भने, यो आयो भने वर्क एसाइनमेन्ट डेट आए पछाडि तपाईँको के हुन्छ, फाइनल। यसरी तपाईँको सम्पूर्ण प्रक्रियाहरू हुने गर्दछ। यति बुझिसके पछाडि तपाईँलाई अब सजिलैसँग बाँकी कुरा तपाईँले सजिलैसँग बुझ्न सक्नुहुनेछ। र अरू जानकारीको लागि तपाईँहरूले केही त्यस्तो नबुझेको खण्डमा तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, यस प्रेम ब्लग युट्युब च्यानल रहेको छ, सबैजनाले लाइक सब्सक्राइब गरी सबैजना जोडिएर तपाईँहरूलाई नबुझेको खण्डमा म फेरि पनि अर्को श्रृङ्खला लिएर आउनेछु र यस्तै इन्फर्मेटिभ भिडियोको लागि सबैजना प्रेम ब्लग युट्युब च्यानलमा जोडिनु होला भन्दै फेरि हामी अर्को श्रृङ्खलामा भेट हुनेछौँ। सबैलाई एकदमै धेरै शुभकामना।